फागुन 21 गतेको निर्वाचनलाई मध्यनजर राखेर हेर्दाखेरि बाँके जिल्लामा भएको निर्वाचनमा हाम्रो मत परिणाम किन कमजोरीको हालतमा आयो अथवा हामी कहाँ चुक्यौँ जस्तो लाग्छ?
हजुर। हामीले आम मतदातालाई कन्भिन्स गर्न सकेनौँ र मतदातालाई कन्भिन्स गर्न नसक्नका कारणले नेकपा एमाले जति मतको अपेक्षा गरेको थियो त्यति मत प्राप्त गर्न सकेन।
हामी केमा चुक्यौँ?
हामीले अगाडि सारेका, हामीले गरेका कामहरू, हाम्रा योजनाहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा विचारहरू हामीले मतदातालाई कन्भिन्स गर्न अथवा मतदातालाई बताउन त बतायौँ, तर कन्भिन्स हुने गरी बताउन सकेनौँ, होइन? त्यस कारणले गर्दाखेरि आम मतदाताको मत नेकपा एमालेको पक्षमा पार्न सकिएन।
अहिले धेरैले भन्छन् स्थानीय मुद्दा र स्थानीय व्यक्तित्वलाई भन्दा राष्ट्रिय राजनीतिलाई हेरेर मतदाताले मत दिए भन्छन्, सही हो?
त्यो सही हो। म भरदैलो गर्ने सन्दर्भमा बाँके क्षेत्र नम्बर 1 मा उठेका 14 जना उम्मेदवारहरूमध्ये मैले सुनेको कुरा हो। 14 जना उम्मेदवारमध्ये बाँके क्षेत्र नम्बर 1 को र बाँकेको समग्र विकास गर्न सक्ने योग्य, इमान्दार, सक्षम व्यक्ति भनेको सूर्य ढकाल नै हो। यो क्षेत्रको विकासको निम्ति सूर्य ढकालले जित्न अनिवार्य छ भनेर पनि आम मतदाताले, आम सञ्चार, आम चाहिँ मिडिया जगत, आम चाहिँ बौद्धिक सर्कलले मलाई त्यो भन्यो। त्यसो हुँदा मलाई खुसी पनि लाग्यो। तर अहिलेको उम्मेदवार म चाहिँ यहाँ नारायण गौडेलसँग, यहाँ चाहिँ तपाईँको भरत तिवारीसँग, यहाँ नमुना केसीसँग, यहाँ चाहिँ सुरेश चौधरीसँग म चुनाव लडिरहेको थिइनँ। मान्छे एकोहोरिएको थियो बालेन शाह भनेर, होइन? भोट बालेन शाहलाई दिने हो, भोट बालेन शाहलाई दिने हो, होइन? यहाँ हामीले कति ठाउँमा सुन्यौँ, विजय भइसकेपछि सुरेश चौधरी चाहिँ घर दैलो जाने बेलामा खोइ बालेन शाहलाई भोट दिएको, बालेन शाह किन आएन भनेर जनताले प्रश्न गरे, मतदाताले प्रश्न गरे भन्नेसम्म पनि हामीले साम्य सञ्जाल मार्फत सुन्यौँ। त्यस कारण यसपटकको लडाइँ भनेको मेरो सुरेश चौधरीसँग, नारायण गौडेलसँग, नमुना केसीसँग थिएन। मेरो उम्मेदवारी, मेरो प्रतिस्पर्धा चाहिँ बालेन शाहसँग थियो। बालेन शाहसँग प्रतिस्पर्धा गर्न सकिनँ मैले, आर्थिक हिसाबले पनि सकिनँ, सामाजिक र सञ्चारलाई चाहिँ मिडियालाई त्यो ढङ्गले परिचालित गरेर आफ्ना मुद्दाहरू स्थापित गर्न पनि नसक्दा निर्वाचनमा विजय प्राप्त गर्न सकिएन। अब हामी हाम्रा कमी कमजोरीलाई सुधारेर अझ नयाँ ढङ्गले अगाडि जाने सङ्कल्पसहित अहिले हामी अगाडि बढिरहेका छौँ।
यहाँले 2-2.5 वर्षको मान्यको कार्यकालमा आम निर्वाचन क्षेत्र नम्बर 1 का मतदाता अथवा यहाँका स्थानीय व्यक्तिहरूलाई समेटेर विभिन्न खालका कार्यक्रमहरू ल्याउनु भयो।
हजुर। हजुर।
ती कार्यक्रमहरू प्रभावकारी नभएर यहाँले आम मतदातालाई रुझाउन सक्नु भएन, रिझाउन सक्नु भएन, या मतदाताले त्यो कार्यक्रम आएको छ भनेर नबुझ्दाखेरि त्यस्तो भएको?
होइन, जस्तै मैले माननीय भइसकेपछि यो कोहलपुर चपरगौडी खड्कवार हुँदै भुइयाबारी जोड्ने बाटो, यसलाई अन्तर प्रदेशीय पर्यटन मार्ग बनाउन सकियो भने समग्र बाँकेको अर्थ राजनीतिलाई यसले प्रभाव पार्छ। कोहलपुरको चाहिँ आर्थिक अवस्था र कोहलपुरलाई आर्थिक केन्द्रको रूपमा स्थापित गर्न सकिन्छ भन्ने हिसाबले त्यो बाटोलाई मैले महत्त्व दिएँ। 2 वर्षको पिरियडमा मैले 18 करोड रुपियाँ विनियोजन गरेर त्यो काम अहिले अगाडि बढिरहेको पनि छ। अब वडा नम्बर 12 र 13 लाई केन्द्रबिन्दु बनाएर त्यो बाटो बनिरहेको बेला हिजो 5 लाख पर्ने घडेरी अहिले चाहिँ 20 लाख परेको छ, होइन? भनेपछि एउटा व्यक्तिको जीवनस्तर 15-15 लाखले जीवनस्तर वृद्धि भइरहेछ, होइन? त्यहाँ बाटो गएको छ, त्यहाँ जाँदाखेरि आम मतदाताले, आम पब्लिकले, आम चाहिँ 12 र 13 का वडावासीहरूले के भन्नुहुन्छ भने माननीयज्यू तपाईँले राम्रो काम गर्नु, यो काम कसैले गरेको थिएन, तपाईँले गर्नुभयो, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँप्रति हामीलाई गर्व छ, खुसी छ भन्नुभयो, होइन? तर पनि उहाँको चेहरामा चमक थिएन। उहाँले मलाई के भन्नुहुन्थ्यो भने बाटो त बनाइदिनु भयो, तर यो बाटोमा हिँड्ने पैसा छैन। तपाईँले बाटो त बनाइदिनु भयो, खुसी लाग्छ, गर्व लाग्छ, तर छोरी चाहिँ डिग्री एमए पास गरेर बसेको छ, जागिर लाउन सकिरहेको छैन। छोरो चाहिँ डिग्री पास गरेर बसेको छ, जागिर लाउन सकिरहेको छैन। घरको चाहिँ म्याडम या छोरी या बुहारी या नातिनी या हजुरआमा बिरामी भएर बसिरहेको छ, अस्पताल लान सकेर औषधि उपचार गर्न सक्ने अवस्था छैन। त्यस कारणले जनताको जीवन स्तरलाई परिवर्तन गर्ने गरी हामीले गर्न नसकेको कारणले अहिले जस्तै अहिलेको नयाँ पार्टीले पुराना पार्टीले केही पनि गरेन, हामी गर्छौँ यति नारा लगाए, कसरी गर्छौँ भन्ने कुरा उहाँहरूले भन्नु भएन। हामीले यसरी यसरी गर्छौँ भन्यो, त्यो कुरामा कन्भिन्स हुनु भएन। तर नयाँ पार्टी भनेको नयाँ त हामी भन्दैनौँ। जस्तै मानौँ न, अब हिजो नेकपा एमालेमा बसेर अवसर प्राप्त गर्न सकिँदैन भनेका साथीहरू रासोपामा जानुभयो। हिजो नेपाली काङ्ग्रेसमा बसेर काम गरेका अब नेपाली काङ्ग्रेसमा अवसर प्राप्त गर्न सकिँदैन, त्यहाँ त उहाँहरू त दसौँ लाइन नम्बरमा हुनुहुन्छ नि त। अब रासोपामा गइयो भने, नयाँ पार्टीमा गइयो भने त्यहाँ चाहिँ एक नम्बरमा भएर अवसर लिन सकिन्छ भने धेरै अहिले मान्छेहरू रासोपामा गयो।
अहिले भएका माननीयहरूको पृष्ठभूमि हेर्नुहोस् त, अधिकांश मान्छेहरू नेपाली काङ्ग्रेसमा बसेर काम गरेका मान्छेहरू रासोपामा छन्, अधिकांश मान्छेहरू एमालेमा काम गरेर बसेका मान्छेहरू रासोपामा छन्, अधिकांश मान्छेहरू माओवादीमा बसेर काम गरेका साथीहरू रासोपामा छन्, अधिकांश व्यक्तिहरू अन्य मधेसवादी दलहरूमा बसेर अनि रासोपामा गएका छन्। जस्तै नेपाली काङ्ग्रेसको इतिहासमा, नेपाली काङ्ग्रेसको जीवनमा हेऱ्यौँ भने स्वर्णिम वाग्ले असाध्यै निम्छरो मान्छे हो, 15औं लाइनमा पनि नपर्ने मान्छे हो। नेपाली काङ्ग्रेसमा यस्ता अर्थशास्त्रीहरू, यस्ता अर्थविज्ञहरू होइन छन्। नेपाली काङ्ग्रेसको इतिहासमा नेपाली काङ्ग्रेससँग जोडिएका ती विज्ञहरूको तुलना गर्यो भने स्वर्णिम वाग्ले योजना आयोगको सदस्य हुने लाइनको मान्छे हो भने रासोपा आउँदा सबैभन्दा विज्ञ हुने भने उनी 1-2 नम्बरमा छन्। रवि लामिछाने पछि स्वर्णिम वाग्ले छन्। नेपाली काङ्ग्रेसको पछिल्लो बेन्चमा भएको स्वर्णिम वाग्ले रासोपामा आउँदाखेरि तपाईँको चाहिँ पहिलो बेन्चको पहिलो डेस्कमा बस्ने हैसियत प्राप्त गरे होइन। त्यस कारणले गर्दाखेरि अब नेकपा एमालेमा, नेपाली काङ्ग्रेसमा, अन्य पार्टीमा भएका व्यक्तिहरू त्यहाँ अवसर प्राप्त गर्न नसकेपछि रासोपामा गएर त्यहाँ अहिले जिम्मेवारी लिइरहनु भएको छ। मैले यो कुरो कहाँ जोड्न खोजेको भने उहाँहरू एकदम चाहिँ इन्द्रलोकबाट आएको र हामी यही नेपाली समाजबाट हुर्केको व्यक्ति होइन, उहाँहरू पनि यही लोकका व्यक्ति हो। तर नयाँ भनेर जुन कुरा जुन भाष्य उहाँहरूले तयार गर्नुभयो, जनताले त्यो नयाँ भनेर विश्वास गरिदियो। जस्तै यहाँ पनि नयाँ भन्यो नि त, अब राप्रपामा काम गरेको, नेपाली काङ्ग्रेसमा बसेर काम गरेको, एमालेमा बसेर काम गरेको, अनि तपाईँको ढकियामा बसेर काम गरेको, अनि जातोमा बसेर काम गरेको, त्यसपछि घन्टीमा गएर उम्मेदवार उठेको सुरेश कुमार चौधरी नयाँ भनिदिनु भयो। नेकपा एमालेमै लागिरहेको होइन, नेकपा माओवादीमै लागिरहेको नरेन्द्र पाण्डे, नेकपा एमालेमै लागिरहेको सूर्य ढकाल, नेपाली काङ्ग्रेसमा लागिरहेको नारायण गौडलाई उहाँहरूले पुरानो भनिदियो। जनताले पनि अब नयाँ हेरौँ नि त भन्ने एउटा मनोविज्ञान बन्यो। त्यस हिसाबले हामीले निर्वाचन नेकपा एमालेको पक्षमा पार्न सकिएन। अब हामीलाई के चाहिँ खुसी छ भने पहिलो संविधान सभाको निर्वाचनमा पनि हामीले यस्तै सामना गरेका हौँ। अहिले जस्तो सामना त होइन, अहिले त हामी धेरै माथि छौँ। पहिलो संविधान सभाको निर्वाचनमा त नेकपा एमालेसँग जोडिएका सबै साथीहरू चाहिँ एमाले छोडेर खुला खुला माओवादी भएर माओवादीलाई भोट हाल्नुभयो। हामीले भन्यौँ यो उग्र वामपन्थी भड्काव हो, यो उग्र वामपन्थी भड्काव चढ्न, उकालो चढ्न 10 वर्ष लाग्छ र ओह्रालो झर्न पनि यसलाई 10 वर्ष लाग्छ, 20 वर्षमा अन्ततः यसको अस्तित्व समाप्त हुन्छ भनेर हामीले 2000 तपाईँको चाहिँ उही बेला भनेका छौँ। 60-62 सालतिर हामीले यो कुरो भनेका थियौँ। आज त पुष्टि भएको छ नि त। त्यहाँदेखि उग्र वामपन्थी भड्कावको आयु 20 वर्षभन्दा हुँदैन भन्यौँ, तर पनि सारा एमालेका साथीहरू माओवादीमा जानुभयो, तिनलाई फर्कायौँ, तिनले उहाँहरूले कुरा बुझ्नुभयो। फेरि हामीले एमालेलाई पुनर्गठित गरेर हामीले चाहिँ एउटा लोकतान्त्रिक आन्दोलनको पहिलो शक्ति, कम्युनिस्ट आन्दोलनको पहिलो शक्ति बनायौँ। तर यसपटक के भयो भने उहाँहरूले पनि चलाकीपूर्ण ढङ्गले एउटा नारा फालिदिनु भयो, तपाईँ काङ्ग्रेसमै रहनुहोस्, तपाईँ माओवादीमै रहनुहोस्, तपाईँ चाहिँ एमालेमै रहनुहोस्, भोट चाहिँ परिवर्तन गर्नुहोस् भनेर। यसलाई म चलाकी त भन्दिनँ, बैमानीपूर्ण ढङ्गले मत कलेक्सन गर्नुभयो। अब हामीले के भन्यौँ, तपाईँ एमालेमा रहनुहुन्न भने, तपाईँ चाहिँ एमालेमा रहनुहुन्न भने हामीलाई भोट पर्दैनसम्म हामीले भन्यौँ। तर हामीले के भन्यौँ भने त्यसप्रतिको रेस्पोन्सिबिलिटी हुन्छ, त्यसप्रतिको दायित्व हुन्छ भन्ने हामीले कुरा गऱ्यौँ। तर मतदाताले चाहिँ एमालेमै रहेर घन्टीलाई भोट हाल्ने, काङ्ग्रेसमा रहेर घन्टीमा भोट हाल्ने, माओवादीमै रहेर घन्टीमा भोट हाल्ने, रासपा राष्ट्रिय प्रजातन्त्र पार्टी विभिन्न पार्टीमै रहने, त्यसै झन्डा बोक्ने, त्यसैको पार्टी सँगसँगै घर दैलो गर्ने, एमाले जितियोस् भन्ने कामना पनि गर्ने, तर भोट चाहिँ घन्टीमा हाल्ने यस्तो अवस्था बन्यो। यसलाई हामीले अब चिरेर, यसलाई हामीले वैचारिक हिसाबले प्रसिद्ध गरेर, यसलाई हामीले चाहिँ राजनीतिक हिसाबले प्रसिद्ध गरेर हामी अगाडि बढ्छौँ। र हाम्रा कमी कमजोरी छन् भने ती कमी कमजोरीहरूलाई राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले, वैचारिक हिसाबले, कार्यशैलीको हिसाबले र व्यवहारको हिसाबले पनि हामीले आफूलाई सच्याएर, सचिएर र समाज परिवर्तनको आन्दोलनलाई अगाडि बढाउने गरी नेकपा एमाले एकदम जिम्मेवार भएर अगाडि बढ्छ।
यहाँले भुइयाबारीको बाटो बनाउँदै गर्दाखेरि त्यहाँका आम नागरिकहरूले हामीलाई बाटो त बनाइदिनु भयो, तर हामीलाई औषधि उपचार गर्ने पैसा छैन, हामीसँग कतै हिँड्ने छैन, रोजगारी छैन भन्दै गर्दाखेरि हामी हिजो सत्तामा बस्दा 2/3 बहुमतको सरकारमा बस्दा होस् या अन्य बेलामा सरकारमा बस्दा होस्, कृषिसँग जोडिएका कृषि साना उद्योगहरू लगायतका विभिन्न खालका जो यहाँले भन्नुभयो हामीसँग आर्थिक अवस्था कमजोर छ के गरौँ भन्दा त्यससँग जोडेर हामीले काम गर्न नसकेकै हो त?
होइन, काम गरेको हो, त्यसलाई परिणाममा पुर्याउन नसकेको। जस्तै बबई नहर के को लागि बनाएको?
भैँसी आल बस्नलाई बनाएको, बबई नहर सम्पन्न गर्ने, किसानका बाँझा जमिनहरूलाई सिँचाइ गरेर उर्वरा भूमिमा रूपान्तरण गर्ने र किसानको जीवनस्तर उठाउने। राष्ट्रिय गौरव योजना सिक्टा किन सुरु गरे? अब भैँसी आल बस्नलाई बनाएको, राष्ट्रिय गौरवको योजना बेलैमा सम्पन्न गर्ने, बाँकीको चाहिँ बाँझा जमिनहरूलाई उर्वरा भूमिमा रूपान्तरण गर्ने, किसानको जीवनस्तर उठाउने। भेलो डाइभर्सन किन बनाएको? त्यो चाहिँ पर्यटकीय क्षेत्रको लागि बनाएको। भेलो डाइभर्सनबाट बिजुली निकाल्ने, त्यो पानी चाहिँ बबईमा खसाल्ने र त्यो बबईमा खसालेर त्यो बबई नहरबाट बाँके र बर्दियालाई सिँचाइ गरेर जनताको जीवनस्तर उठाउने।
अनि त्यो काम त धेरै यहाँले अगाडि बढाउनु, तर त्यसको लागि त्यसको जुन स्पिड हुनुपर्ने स्पिड भएन।
सुन्नु सुन्नु न, के यो जादुको छडीमा हो त? हो, स्पिड भएन, यो कुरो म मान्छु। म तपाईँलाई भनेको थिएँ, ल हामी त काम नगर्ने मान्छे रहेछौँ। यो जेनजी आन्दोलनपछि बनेको एउटा चाहिँ सहरी विकासको मन्त्रीले चाहिँ राजीनामा दिएको तपाईँले सुन्नुभएको छ? बिदाई हुने बेलामा म अयोग्य भएँ, मलाई कालो मुसो दल, म पढेको विद्यालयमा अघिल्लो सरकारले विनियोजन गरिदिएको बजेट पनि मैले निकासा गर्न सकेन, दूर दूर रोको कुरा होइन। अब सुशीला कार्की जस्ता निकम्मा मान्छेहरू यो देशको प्रधानमन्त्री बन्दा त केही पनि गर्न परेन, तर एकजना मन्त्रीले भन्नुभयो कि भन्नु होइन। अहिले महावीर पुनले नै फाटेफुट्टी भन्ने गर्नुहुन्छ नि। अहिले मैले जे चाहिँ सुधार गर्न खोजेको थिएँ मैले त्यो सुधार गर्न सकिनँ, त्यस कारणले मैले चाहिँ राजीनामा दिएर चाहिँ म चुनाव लड्छु भनेर गएको हो कि होइन। त्यस कारणले केही धेरै कुरा सुधार्नु पर्ने छ। तर नेकपा एमाले को सरकार भएको बेला हामीले यहाँका युवाहरूलाई रोजगारी प्रदान गर्ने, राष्ट्रिय पुँजीको निर्माण गर्ने भनेर हामी नौबस्ता औद्योगिक क्षेत्र घोषणा गरे होइन, शिलान्यास गरे होइन, त्यो सञ्चालन गर्छौँ भनेर हामी अगाडि बढिरहेको होइन। बैजापुरमा, राप्ती सोनारीको बैजापुरमा औद्योगिक ग्राम स्थापना गरेर त्यहाँका युवाहरूलाई रोजगारीमा जोड्ने भनेर त्यो प्रोग्राम, त्यो कार्यक्रम अगाडि बढाएको होइन, बढाएको छ नि त। हुलाकी राजमार्ग हाम्रै कार्यकालमा सम्पन्न गरे होइन। आज सबै चाहिँ तपाईँको वडाहरूमा शुद्ध खानेपानी, बिजुली पुर्याउने काम हामीले गरे होइन, हामीले गरेका छौँ। तर त्यसले मात्रै पुगेको छैन, त्यसको प्रतिफल आउन त समय लाग्थ्यो। तर जनतालाई अहिलेको अहिले नै चाहिएको छ, त्यो स्वाभाविक पनि हो। जनता यति धेरै फास्ट खोजिरहेको छ कि उसलाई घरमै हर चिज घरमै बसी बसी प्राप्त हुनुपर्छ भन्ने एउटा त्यो मनोविज्ञान पनि बनेको छ। अर्को हाम्रो सरकारी संयन्त्रहरू, सरकारी काम गर्ने कार्यविधिहरू, विधिहरू, सिस्टमहरू असाध्यै झन्झटिलो छ। जस्तै म तपाईँलाई सम्झाउँ, मेरो नागरिकताको चाहिँ पानी परेर त्यो बिग्रियो, नाम मेटियो, अनि अब मैले नोमिनेसन दर्ता गर्ने प्रक्रियामा, प्रोसेसमा म थिएँ। अब नोमिनेसन गर्ने बेलामा नागरिकताको नाम त्यो बुझिएन भने फेरि त्यसले समस्या होला भनेर म प्रतिलिपि लिन म इलाका प्रशासन कार्यालयमा गएँ। त्यहाँ गइसकेपछि मैले मेरो नागरिकता यही हो, फोटोकपी गरेर दिएको छु, मलाई प्रतिलिपि चाहियो, यो चाहिँ पानी परेर अक्षर मेटियो भन्दाखेरि के के माग त्यहाँ दिनु पऱ्यो, मेरो लाल पूर्जा दिनु पऱ्यो, मैले कर तिरेको गरे जग्गा जमिनको कर तिरेको छ कि त्यहाँ त्यो दिनु पऱ्यो, बसाइसराईको दिनु पऱ्यो, त्यसपछि बिजुली बिल तिरेको छ कि त्यो दिनु पऱ्यो, त्यसपछि गएर तपाईँको कम्तीमा त्यो प्रतिलिपि लिनको निम्ति 8-10वटा चाहिँ कागजपत्रहरू तयार गर्नु पऱ्यो। जब मेरो नागरिकता हो, म नागरिकता लिएर त्यहाँ पुगिरहेको छु, त्यहाँ प्रतिलिपि लिने हो, मेरो अक्षर चाहिँ पानी परेर बिग्रेको भन्ने बित्तिकै त यति धेरै प्रोसेस, यति धेरै कागजपत्र मिलाउनु पर्ने जुन झन्झट प्रोसेसहरू छन्, यो प्रोसेसले पनि नेपाली जनतामा वितृष्णा जागिरहेको। जस्तै मानौँ अहिले चाहिँ हामी काठमाडौँ ब्याङ्कमा, ग्लोबल ब्याङ्कमा गयौँ भने खाता खोलेको 2 दिन 3 दिनभित्रमा उसले एटिएम कार्ड दिन्छ हो। तर त्यही व्यक्ति चाहिँ हाम्रो यातायात कार्यालयमा लाइसेन्स लिन गयो भने 6 महिना 1 वर्ष लगाइदिन्छ, अनि मान्छेको रिटर्न आउँछ आउँदैन।
होइन, त्यो त नागरिकता सँगसँगै राष्ट्रिय परिचय पत्र भन्ने नयाँ खालको निकाल्दाखेरि पनि मान्छेलाई
नै मैले होइन, त्यसो भइरहेको बेला अघिल्लो केपी शर्मा ओलीको सरकारले केही गरेन कि भनेर हामीले नागरिक एप बनाएर एउटै प्रक्रियाबाट, एउटै सिस्टमबाट गर्ने, त्यहाँ हेर्ने बित्तिकै उसको सबै चिजहरू त्यही एप्सबाट प्राप्त बनाएको छ। तर त्यो एक दिन जादुको छडीमा हुन्छ त
त्यो नागरिक एप चाहिँ नि आम किसानले, आम ग्रामीण क्षेत्रका मान्छेले बनाउन सक्छ।
होइन? नै सक्दैन, तर सुरुवात त गर्नु पऱ्यो नि त। सक्दैन भनेर बसेर त भएन। अपेक्षा त्यो छ किसानको, अपेक्षा त जनताको, तर उसले सक्दैन भनेर बसेर त भएन नि, गर्नु पर्यो। तर यो जुन काम चाहिँ गरिरहेको थियो, तर परिणाम आउने गरी काम गर्न नसकेको कारणले जनतामा एउटा असन्तुष्टि थियो। त्यो असन्तुष्टिको जगमा चाहिँ अहिले रास्वपाले चाहिँ यो शक्ति, यो चाहिँ जनमत प्राप्त गर्यो। त्यो जनमत भनेको विचारको आधारमा, आइडियोलोजीको आधारमा, फिलोसफीको आधारमा देश निर्माण गर्ने सपना भनेको एउटा असन्तुष्टि हो। यो कतिसम्म चाहिँ रास्वपामा गएको देख्छु भने एउटा कार्यक्रममा समस्या बाँड्दा बाँड्दै दुईजनालाई समस्या पनि, मैले समस्या नपाउने म रास्वपामा जान्छु, समस्या पाएन भने रास्वपामा, कमिटीको जिम्मेवारी पाएन भने रास्वपामा, अनि त्यसपछि यो ढङ्गको असन्तुष्टिहरू जम्मा हुने ठाउँ चाहिँ रास्वपा र केन्द्रबिन्दु बन्यो। अनि फेरि के भयो, एमालेमा हुँदाखेरि चाहिँ त्यो अयोग्य हुने, त्यो असक्षम हुने, त्यो चाहिँ भिजनलेस व्यक्ति हुने, अनि त्यही व्यक्ति चाहिँ रास्वपामा जाँदाखेरि एकदम क्रान्तिकारी हुने एउटा भाष्य पनि यो चाहिँ विदेशी मिडियाहरूले त्यो ढङ्गको भाष्य पनि तयारी गरिदिए। त्यस कारणले गर्दाखेरि निर्वाचनलाई ठिक ढङ्गले हामीले परिचालित र ठिक ढङ्गले जनमत प्रभावित पार्ने गरी हामीले त्यसलाई रोक्न प्रतिरोध्न सकेनौँ। फेरि यो निर्वाचनको हाम्रो मात्रै हातमा थिएन। यो निर्वाचन जसले मदन भण्डारीको हत्या गर्यो, जसले वीरेन्द्रको वंशनाश गर्यो, जसले 23 र 24 गतेको घटना घटायो, त्यही तत्त्वले, त्यही समूहले, त्यही गिरोहले फागुन 21 गतेको निर्वाचन पनि परिचालित गर्यो। त्यसैले अहिले सरकार बनाइरहेको छ, त्यसैले मुलुकलाई अगाडि बढाउने लैजाने भनेर त्यसले आफ्ना ती अभयहरू परिचालित गरिरहेको छ। यो कुरो हामीले जनतालाई बुझाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि पनि निर्वाचन परिणाम मुलुकको लागि, राष्ट्रको लागि, जनताको लागि सन्तोषजनक ढङ्गले आउन सकेन।